हिमालको काखमा बसेको सुन्तलाको बोटले ढकमक्क ढाकेको एउटा सानो गाउँ थियो, जसको नाम थियो रमिते डाँडा। यही रमिते डाँडामा बस्थे कालु, जसलाई गाउँलेहरूले मायाले र अलिअलि व्यङ्ग्यले चिया बहादुरको उपाधि दिएका थिए। कालुको लागि चिया साधारण पेय थिएन, यो उसको रगतमा बग्थ्यो। ऊ भन्थ्यो, चिया मेरो रगत हो, चिनी मेरो मुटुको धड्कन, यो बिना म हिँड्ने लास जस्तै हो। उसको घरको भैँसी लालीलाई पनि यो कुरा राम्ररी थाहा थियो। कालु बिहान उठेर ए हरिमाया भन्नु अघि नै लाली आँगनमा मा गरेर कराउँथिन्। मानौ भनिरहेकी होस्, मालिक उठ्नुहोस्, तपाईँको चियाको लागि दुध तयार छ, ढिलो नगर्नुहोस्। कालु छाती फुलाएर भन्थ्यो, देखिस् हरिमाया, यो लाली पनि मेरो मनको कुरा बुझ्छे, तँभन्दा ज्ञानी त यही भैँसी छे। हरिमाया मुसुक्क हाँस्दै जवाफ दिन्थिन्, ज्ञानी त भैँसी नै हो नि, तपाईँलाई दुध दिएर आफू चाहिँ हरियो घाँस खान्छे, तपाईँ पो उल्टो गर्नुहुन्छ, दुध चिया खाएर पेटमा ज्वालामुखी बोक्नुहुन्छ। कालुको ग्यास्ट्रिकको समस्या यति बढेको थियो कि ऊ राति सुत्दा निकाल्ने ढ्याउ र गुरुङ गुरुङ आवाजले एउटा छुट्टै सङ्गीतमय माहौल बन्थ्यो। छिमेकीहरू जिस्काउँथे, कालुको घरमा त राति राति नयाँ किसिमको जुगलबन्दी चल्छ, एकातिर भैँसीको मा, अर्कोतिर कालुको पेटको ढ्याउ र गुरुङ गुरुङ। एक दिन कालुको ग्यास्ट्रिकले यति सतायो कि ऊ रातभरि पेट समातेर आँगनमा हिँडिरह्यो। त्यो देखेर हरिमायाको मनले खपेन। उसले मनमा नै निर्णय गरिन्, अब धेरै भयो, यो चिया आतंकको जड नै उखेल्नु पर्छ। उसले घरमा भएको चियापत्ती र चिनी परालको अग्लो कुन्युभित्र लुकाइदिइन्। भोलिपल्ट बिहान कालुले घरमा तेस्रो विश्वयुद्धको घोषणा गर्यो। कहाँ छ मेरो चियापत्ती? यो मेरो मौलिक अधिकारमाथिको आक्रमण हो। आज म यो घर नै उल्टाइदिन्छु। ऊ रिसले कुर्लियो। हरिमायाले निर्दोष अनुहार बनाउँदै भनिन्, खै मुसाले खायो कि? कालुको रिस सातौं आकाशमा पुग्यो। मुसाले? तेरो घरको मुसा के अमेरिकाबाट तालिम लिएर आएको हो र? चियापत्ती र चिनी मात्र छानेर खान्छ, दाल चामल केही खाँदैन होइन त? ऊ मकैको बोरामा हात हाल्दै थियो। एउटा सानो मुसो फुत्त बाहिर निस्कियो। कालुले त्यसलाई देखेर झन करायो, ल हेर त, यही पो हो त देशद्रोही, मेरो घरको शान्ति भङ्ग गर्ने यही पो रहेछ। आज म यसलाई जिउँदो समातेर मुखिया बाजेकोमा मुद्दा हाल्छु। ऊ एउटा नाङ्लो लिएर मुसोको पछि दगुर्न थाल्यो। मुसो दराजमुनि, कालु नाङ्लो लिएर पछि पछि, मुसो खाटमुनि, कालु घिस्रिँदै पछि पछि। ऊ चिच्याउँदै थियो, तँलाई आज म चिया नदिकन दिनभरि कालो चिया मात्र खान दिन्छु, अनि बल्ल थाहा पाउँछस् पीडा। हरिमाया भने हाँसोले पेट समातेर भुइँमा लड्न मात्र बाँकी थिइन्। हार मानेर ऊ छिमेकी साइला काकाको घर पुग्यो। साइला काका आफूलाई गाउँको वैज्ञानिक ठान्थे। ए काका, लौ न एक कप मिठो दुधको चिया बनाइदिनुस् न। साइला काकाले चस्मा मिलाउँदै भने, ए कालु भाइ, दुध चियाले त शरीरमा ग्यास्ट्रिक बढाउँछ। मैले तिम्रो लागि त विशेष अर्ग्यानिक हिमालय ब्ल्याक टी बनाएको छु। यसले पेटको किरा मार्छ र दिमागको बत्ती पनि बल्छ। कालुले अनुहार बिगार्दै भन्यो, ए काका, मेरो दिमागको बत्ती बलिसकेको छ के, फ्युज हुन मात्र बाँकी छ। मलाई तपाईँको त्यो झारपातवाला चिया चाहिँदैन बा। ऊ त्यहाँबाट फर्केर माइली भाउजूको घरतिर लाग्यो। माइली भाउजू भने गाउँकै एफएम रेडियो जस्तै थिइन्। भाउजू, एक ग्लास बाक्लो दुध हालेको चिया पिउन लौ न। माइली भाउजूले आँखा नचाउँदै नाटकीय स्वरमा भनिन्, कालु भाइ, के कुरा गर्छौ? आज बिहानै हरिमाया बुहारी आएर मेरो खुट्टै समातेर भाउजू मेरो सिन्दुरको रक्षा गर्नुहोस्, आज मेरो श्रीमानलाई दुध चिया नदिनुहोस् भनेर रुन पो थाली। मैले पनि वचन दिएँ। के त्यस्तो आपत पर्यो हँ तिमीहरूको घरमा? अब कालुको दिमाग रन्कियो। ए, कुरा यो पो रहेछ, त्यो हरिमायासँग त म घर गएपछि कुरा गर्छु। ऊ सरासर गाउँको चौतारीमा पुग्यो, जहाँ आधा गाउँ भेला भएको थियो। ऊ ठुलो स्वरले अभिनय गर्न थाल्यो, हे भगवान, म कस्तो अभागी, घरमा श्रीमतीले चिया खान दिन्न।
एकजना ठट्यौली पाराका बाजेले भने, कालु, हरिमाया बुहारीले ठिकै त गरी नि। त्यही बसेका एकजना कान कम सुन्ने बाजेले सोधे, के कालुको भैँसीले दुध कम दियो? त्यसलाई सिस्नो पानी खुवाउनु पर्छ। कालु झर्कियो, भैँसी होइन बाजे, श्रीमतीले चिया दिइन भनेको। बैरो बाजेले फेरि सोधे, के श्रीमती हिँडिन्? ल आपत पो पर्यो त। अब त कालुको बेइज्जतको लाइभ कमेडी सो नै चल्यो। सबैजना हाँसेर मुर्छा परे। अपमानले जलेको कालु जङ्गलतिर लाग्यो। यी कसैले दिँदैनन् भने म आफै बनाएर खान्छु, उसले सोच्यो। उसले चिया जस्तै देखिने लाली गुराँसको पात टिप्यो र खोलाको किनारमा ढुङ्गाको चुलो बनाएर उमाल्न थाल्यो। उसले बनाएको गुराँस टी पिएपछि उसको मुख यस्तो भयो कि मानव जिब्रोलाई नै कसैले करेन्ट लगाएको होस्। थुक्क, यो चिया होइन, जिब्रोलाई दिएको फाँसी हो फाँसी। ऊ त्यही निराश भएर बसिरहेको थियो। नजिकैको झाडीबाट क्र्याक आवाज आयो। कालुको सातो गयो। ऊ आँखा चिम्लेर जय शम्भु भन्न थाल्यो। एकछिनपछि उसले बिस्तारै आँखा खोल्दा एउटा ठुलो बाँदरले उसले फ्याँकेको गुराँस सुँघेर उसैलाई हेरेर मुख बिगार्यो र थु थु गरे जस्तो गर्यो। मानव बाँदरले भनिरहेको होस्, ए मान्छे, यस्तो पनि केही पिउने चिज हो र? कालुलाई आफ्नो अपमान बाँदरले समेत गरेकोमा झन रिस उठ्यो। दिनभरि भौतारिएर ऊ लखतरान भई घर फर्कियो। आँगनमा हरिमाया चिन्तित मुद्रामा उसैलाई पर्खिरहेकी थिइन्। उसलाई देख्नासाथ दौडेर आइन्। कालुले केही बोलेन। आज पहिलो पटक उसलाई चिया भन्दा भोकको महसुस भयो। हरिमायाले उसको मनको कुरा बुझी। उसले तुरुन्तै भित्र लगेर अगेनाको छेउमा बसाई र मकैको तातो तातो ढिँडो, गुन्द्रुकको अचार र एक बटुको तातो घिउ ल्याएर दिई। कालुले जीवनमा पहिलो पटक यति मिठो मानेर खाना खायो। खाना खाइसकेपछि ऊ अगेनाको छेउमा बस्यो। कालुले लामो सास फेर्यो। उसले हरिमायाको हात समात्यो र भन्यो, ल आजदेखि म तेरो यो ग्यास्ट्रिक कन्ट्रोल रुमको नियम मान्छु। मैले आत्मसमर्पण गरे, तर मेरो पनि एउटा शर्त छ है। हरिमायाले हाँस्दै सोधी, के शर्त हो मेरो चिया आतङ्ककारी? कालुले बच्चा जस्तो अनुहार बनाउँदै भन्यो, मलाई दिनको एक कप मिठो चिया चाहिन्छ। दैनिक अमृत कोटा भनेर जसरी पनि दिनुपर्छ है, नत्र म फेरि त्यो मुसोलाई अन्तर्राष्ट्रिय अदालतमा लैजान्छु। हरिमाया हाँसोले भुइँमा लडिन्। लौ हुन्छ मेरो चिया बहादुर, तपाईँको कोटा सुरक्षित रहनेछ। त्यस दिनदेखि कालु स्मार्ट चिया बहादुर बन्यो। ऊ अब मात्रा र समय मिलाएर चिया पिउँथ्यो। बिहान उठ्ने बित्तिकै ऊ ज्वानो पानी पिउँथ्यो र भन्थ्यो, यो हो ग्यास्ट्रिकको साइलेन्सर। खाना खाइसकेपछि हरिमायाले अमृत चिया दिन्थे। ऊ चियाको कप हातमा लिएर आँखा चिम्लेर एक सर्को तान्थ्यो र भन्थ्यो, आहा, स्वर्ग भनेको यही हो। गाउँलेहरूले जब उसलाई सन्तुलित व्यवहारमा देखे अनि जिस्काउँथे, के हो कालु, आजकल त चियाको क्रान्ति सेलाएछ त नि। कालु छाती फुलाएर जवाफ दिन्थ्यो, सेलाएको होइन, सम्झौता भएको हो कि मैले चिया र स्वास्थ्य बीचको ऐतिहासिक शान्ति सम्झौता गराएको छु, जसमा मेरो गृहमन्त्री हरिमायाले बीच बचाउ गरिन्। अब त दुधको चियाको महिमा पनि रह्यो, पेटको शान्ति पनि भयो। र यसरी रमिते डाँडामा कालु र हरिमायाको कथा एउटा प्रेरणा बन्यो। कसरी माया, समझदारी र थोरै कमेडीले जीवनको सबैभन्दा ठुलो ग्यास्ट्रिक काण्ड पनि समाधान गर्न सक्छ। उसको घरमा अब चियाको बाफसँगै हाँसो र स्वास्थ्यको सुगन्ध पनि फैलिन थाल्यो।